सबै प्रियजनहरूलाई जय मसीह। अनि अहिले आउँदै गरेको गुड फ्राइडेको सन्दर्भमा मैले आज केही कुराहरू लिएर आएको छु। अनि गुड फ्राइडे के हो त? अनि गुड फ्राइडे हामीले कस्तो रूपमा मनाउन जरुरी छ? अनि गुड फ्राइडे चाहिँ एउटा इसाईको लागि कसरी इम्पोर्टेन्ट छ भन्ने कुराहरू आज मैले लिएर आएको छु। प्रियहरू, गुड फ्राइडे भनेर चाहिँ हामी येशू ख्रीष्ट यरूशलेममा प्रवेश गरेको 5 दिन पछिको शुक्रबार, जुन दिन चाहिँ येशू ख्रीष्टलाई रोमी सिपाहीहरूद्वारा कलवरीको डाँडामा त्यहाँ क्रुसमा टाँगियो अनि त्यही क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। अनि त्यस दिनलाई हामी गुड फ्राइडे अथवा असल शुक्रबार भनेर चिन्दछौँ। यो गुड फ्राइडे चाहिँ पाम सन्डेको 5 दिनपछि अथवा इस्टरको 2 दिन अगाडिको जुन शुक्रबार हुन्छ त्यसलाई चाहिँ हामी गुड फ्राइडे भनेर भन्दछौँ। अनि गुड फ्राइडे चाहिँ हाम्रो जीवनमा एउटा इम्पोर्टेन्ट दिन छ। अनि त्यसलाई चाहिँ हामी किनभने त्यही दिन येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति, तपाईँ र मैले गरेको पापको निम्ति उहाँ चाहिँ क्रुसमा चढ्नु भएको थियो। अनि तपाईँ र मेरो पाप पनि त्यही दिन नै क्षमा भएको थियो। अनि कतिपय मानिसहरूले गुड फ्राइडेलाई कुन रूपमा मनाउने भनेर यो विषयमा कन्फ्युजन भइरहेको म धेरै पाउँदछु। अनि म पनि कन्फ्युज भइरहेको थिएँ, धेरै समयसम्म म यो विषयमा कन्फ्युज भएँ। अनि किनभने गुड फ्राइडेको दिन हामी एक सांसारिक हिसाबले हेर्ने हो भने येशू ख्रीष्ट चाहिँ त्यो दिन चाहिँ उहाँ मारिनु भएको अनि गाडिनु भएको दिन भएकोले एउटा दुःख अथवा विस्मातको दिन हो भने त्यो दिन चाहिँ तपाईँ र मेरो पाप क्षमा भएको कारणले हर्षको दिन हो। अनि त्यसकारण धेरै मानिसहरूमा, धेरै इसाईहरूमा यो विषयमा एउटा कन्फ्युजन आइरहेको हुन्छ। तर गुड फ्राइडेको विषयमा भन्नुपर्दाखेरि यो चाहिँ हामी एउटा इसाई भएकोले हामी चाहिँ सांसारिक कुराहरूमा भन्दा पनि हामी चाहिँ एउटा सत्यको कुरा अनि आत्मिक कुरामा रमाउने भएको हुनाले गुड फ्राइडेलाई चाहिँ हामी एउटा असल दिनको रूपमा अथवा एकदम हर्षको रूपमा मनाउन सक्दछौँ। किनभने उहाँले चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नुभएको दिन थियो प्रियहरू। अनि हामी सांसारिकमा नभएकोले, सांसारिक हामीमा स्वभावहरू नभएको हुनाले हामीले चाहिँ यसमा दुःख अथवा विस्मात मान्नुपर्ने कारणहरू छैन प्रियहरू। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, त्यही भएर उहाँले आफ्नो एकमात्र पुत्र चाहिँ तपाईँ र मेरो प्राण बचाउनको लागि पठाउनु भयो। अनि येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले चाहिँ उहाँको विषयमा लेखेको सबै अगमबाणीहरू पुरा गर्दै जानुभयो र अन्त्यमा चाहिँ उहाँ क्रुसमा चढ्नुभयो प्रियहरू। त्यसकारण पनि हामी यो गुड फ्राइडेलाई एउटा असल शुक्रबार भनेर भन्दछौँ। उहाँले चाहिँ तपाईँ र मैले गर्नुभएको पाप, तपाईँ र मैले गरेको पापको लागि बलि हुनुभएको थियो प्रियहरू। अनि तपाईँ र मेरो पाप आज संसारमा क्षमा हुने स्थितिमा थिएन। तपाईँ र मैले पापहरू जुन गरेको थियौँ त्यो चाहिँ एकदमै बढीहरू थियो प्रियहरू। अनि त्यो चाहिँ कसैले पनि क्षमा गर्न सक्दैन थियो। तपाईँ र मेरो पापहरू जुन थियो त्यो चाहिँ सिन्दुरे रङभन्दा गाढा भएको थियो प्रियहरू। त्यसकारण यो पाप चाहिँ क्षमा हुने अवस्थामा थिएन। तर परमेश्वरले त्यहाँनिर पुरानो करारको नियममा हेर्छौँ भने त्यहाँ मानिसले गरेको पापहरू चाहिँ एक वर्षको लागि क्षमा हुँदथ्यो। त्यसको लागि उनीहरूले बलि चढाउनु पर्दथ्यो। अनि त्यो बलि चाहिँ कस्तो हुन्थ्यो भने त्यो चाहिँ निष्खोट थुमा, निष्खोट जनावरको त्यहाँनिर बलि चढाउनु पर्थ्यो। त्यसमा कुनै दागहरू नभएको, भनेको मतलब उसमा कुनै अङ्गभङ्ग नभएको, उसमा कुनै खोटहरू नभएको, त्यस्तो किसिमको बलि चढाउनु पर्ने थियो। अनि परमेश्वरले सोच्नुभयो कि मानिसहरूले वर्षै वर्ष हरेकदम पाप गर्ने भएको हुनाले उसलाई चाहिँ त्यो वर्षको एकचोटि मात्र पापको क्षमा दिएर हुँदैन। अब चाहिँ उसले गरेको पाप जुन चाहिँ सदा सर्वदा गरिरहेको छ त्यसको निम्ति चाहिँ एउटा लामो प्लान बनाउँछु भनेर परमेश्वरले सोच्नुभयो। अनि उहाँले चाहिँ त्यहाँनिर निष्खोट थुमाको रूपमा आफ्नो पुत्रलाई पठाउनु भयो। अनि उहाँ चाहिँ 31 वर्षसम्म यो संसारमा रहनुभयो। अनि उहाँ जन्मेको 3 वर्षपछि चाहिँ उहाँले त्यति बेलाका विधि विधान, त्यति बेलाका व्यवस्थाका पुस्तकहरूको ट्रेनिङ लिनुभयो, त्यति बेला पढ्नुभयो। उहाँ धेरै समय चाहिँ पढ्न र प्रार्थनामा बिताउने गर्नुहुन्थ्यो प्रियहरू। अनि येशू ख्रीष्टले त्यति बेला चाहिँ 30 वर्षको उमेरसम्म अध्ययन गर्नुभएको छ। व्यवस्थाको एकदम एउटा उहाँले चाहिँ व्यवस्थाको शिक्षक हुनुभएको छ। उहाँलाई चाहिँ सबै कुरा व्यवस्थाका सबै पुस्तकहरूको राम्ररी ज्ञान थियो। अनि उहाँ चाहिँ एउटा त्यति बेलाको विद्वान मानिसहरूमध्ये एकजना हुनुहुन्थ्यो, जसलाई चाहिँ व्यवस्थाको सबै कुरा थाहा थियो। अनि उहाँले चाहिँ निष्खोट रूपमा हुनुहुन्थ्यो। उहाँमा चाहिँ कुनै खोटहरू थिएन। उहाँमा चाहिँ कुनै मानिसहरूको मा हुनुपर्ने त्यो घमण्ड थिएन, अनि उहाँमा चाहिँ रिस रागहरू थिएन प्रियहरू। उहाँले चाहिँ मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो प्रियहरू। अनि येशू ख्रीष्ट जब 30 वर्षको उमेर पुग्नुभयो त्यति बेला चाहिँ अनि येशूले चाहिँ आफूलाई समर्पित गर्नुभयो कि पिताको काम गर्नका लागि म तयार छु भनेर आफूलाई त्यो नयाँ गरी जन्माउनका लागि चाहिँ बाप्तिस्मा, पानीको बाप्तिस्मा लिनुभयो प्रियहरू। अनि पानीको बाप्तिस्मा लिइसकेपछि परमेश्वरले भन्नुभयो यिनी मेरो असल पुत्र हुन् भनेर भन्नुभएको छ प्रियहरू। अनि त्यहाँनिर जब येशूले चाहिँ आफूलाई त्यो आफ्नो पहिलेको जीवनलाई पुरै रूपमा गाड्नुभयो, पानीको त्यो भित्र मार्नुभयो आफूलाई, अनि उहाँले चाहिँ आफूलाई परमेश्वरमा समर्पित गर्नुभयो प्रियहरू। अनि उहाँको त्यो बप्तिस्माको समर्पणमा चाहिँ के हुन्छ भने म चाहिँ परमेश्वरमा अब रेडी भएँ, म जस्तोसुकै परिस्थिति आए पनि, जस्तोसुकै अवस्थामा पनि, जेसुकै आए पनि, मर्नु परे तापनि म परमेश्वरको काममा पछि हुन्न भनेर येशू ख्रीष्टले त्यहाँनिर प्रतिज्ञा गर्नुभयो बप्तिस्माको बेला। जब उहाँको प्रतिज्ञापछि चाहिँ उहाँ एउटा परमेश्वरको कार्यहरू गर्नका लागि तयार हुनुभएको छ प्रियहरू। त्यसकारण जब उहाँ 30 वर्षको उमेरपछि संसारमा कति वर्ष सेवा गर्नुभयो यो विषयमा पनि कसैले 33.5 वर्ष भन्छन्, कसैले 31 वर्ष भन्छन्, तर जतिसुकै वर्ष भए पनि उहाँले बप्तिस्मापछि परमेश्वरले गर्नुभएको, परमेश्वरले उहाँलाई पठाउनु भएको उद्देश्य पुरा गर्नतर्फ अगाडि लाग्नुभयो प्रियहरू। जब उहाँ चाहिँ संसारमा आउनुभयो अनि 33 वर्षपछि उहाँले आफू तयार भइसकेपछि उहाँले परमेश्वरले पठाउनु भएको स्वर्गीय रूप, स्वर्गीय कुराहरूको प्रचार गर्न थाल्नुभयो, परमेश्वरको राज्य प्रचार गर्न थाल्नुभयो। अनि उहाँले चेलाहरू बनाउँदै जानुभयो, चेलाहरूलाई स्वर्गको बारेमा बताउँदै जानुभयो। अनि उहाँले बेला बेलामा आफ्नो मृत्युको बारेमा भविष्यवाणी पुरा हुने कुरा पनि भन्दै जानुभएको थियो प्रियहरू। अनि मानिसहरूले येशूलाई जुन अगाडिको पुरानो करारमा विभिन्न अगमवक्ताहरूले जुन जुन कुराहरू चाहिँ भविष्यवाणी गरेका थिए त्यो सम्पूर्ण चाहिँ येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। त्यहाँनिर मानिसहरूले भविष्यवाणी गरेका थिए कि भजन सङ्ग्रहको पुस्तकमा त्यहाँनिर 41:9 पदमा भनेको भविष्यवाणी गरेको थियो कि जो चाहिँ मसँगै रोटी खान्थ्यो, जो चाहिँ मसँगै रोटी भाँच्दथ्यो उसले नै मलाई धोका दिन्छ भनेर गरेको थियो। त्यो भविष्यवाणी चाहिँ येशूको जीवनमा पुरा भएको थियो प्रियहरू। त्यसै गरी अर्को भविष्यवाणी त्यसै गरी गरिएको थियो कि अनि येशूलाई पिटिनेछ, हिर्काइनेछ, थुकाइ गरिनेछ अनि घृणा गरिनेछ भनेर भनिएको थियो। यशायाह 50:6 अध्यायमा त्यहाँनिर भनेको थियो। अनि त्यो पनि उहाँको जीवनबाट पुरा भयो। अनि उहाँलाई चाहिँ 30वटा चाँदीको सिक्कामा, चाँदीको टुक्रामा बिक्री गरिनेछ भनेर जकरियाले 11 अध्याय 12 र 13 त्यहाँ भविष्यवाणी गरेको थियो, जुन चाहिँ पछि आएर पुरा भयो। अनि उहाँसँगै टेबलमा सँगै खाने, उहाँसँगै सँगसँगै हिँड्ने यहुदा इस्करियोतले चाहिँ येशूलाई धोका दियो। अनि 30वटा सिक्कामा चाहिँ येशूको जीवनलाई उसले बेचिदियो प्रियहरू। त्यसै गरी उहाँलाई चाहिँ यशायाहको 53:7 अर्को भविष्यवाणी गरिएको थियो, ऊ थिचोमिचोमा परियो, उसलाई कष्ट पर्यो, तापनि उसले मुख खोलेन। मारिन लागेको थुमालाई झैँ ऊ डोर्याएर लगियो अनि आफ्नो ऊन कत्रिनेको सामु मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अनि प्रियहरू, येशूलाई पनि त्यसरी नै उहाँलाई चाहिँ थिचोमिचो गरियो, उहाँलाई चाहिँ दुःख र कष्ट दियो, तापनि उहाँले मुख खोल्नु भएन। उहाँले चाहिँ मुख खोल्नुभयो त कसलाई? परमेश्वरलाई। परमेश्वरलाई उहाँले भन्नुभएको छ, हे प्रभु, किन तपाईँले मलाई त्याग्नु भएको छ, मेरो प्राण चाहिँ किन लिएर जानुहुन्न भनेर उहाँले यस प्रभुसँग बिन्ती गर्नुभयो। अनि उहाँ मारिँदाको अन्तिम क्षणसम्म पनि प्रार्थना गर्नुभयो कि प्रभु, यिनीहरू निर्दोष छन्, यिनीहरूलाई केही थाहा छैन, अनि यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर मानिसहरूलाई प्रेम गरेको कारण चाहिँ उहाँले त्यो प्रार्थना गर्नुभएको थियो। अनि उहाँले जब उहाँलाई क्रुसमा चढाइयो अनि उहाँले एउटा शब्द बोल्नुभएको छ, अब सिद्धियो। अब सिद्धियो भन्नेको कारण त्यहाँनिर कारण चाहिँ जुन संसारमा मानिसहरूको पाप थियो त्यो चाहिँ सकियो भनेर भनेका छन्, भन्नुभएका छ येशूले प्रियहरू। त्यसकारण अनि जब येशूलाई क्रुसमा टाँगियो त्यति बेला चाहिँ मन्दिरको पर्दा चाहिँ च्यातिएको छ, दुई भागमा च्यातिएको छ। त्यो चाहिँ उहाँले हाम्रो निम्ति त्यहाँनिर महा पवित्र स्थान खोलिदिनु भएको कुरा चाहिँ हामी त्यहाँबाट हेर्न सक्छौँ। मन्दिरको पर्दा चाहिँ च्यातिएको थियो, महापवित्र स्थानको जुन पर्दा थियो त्यो चाहिँ च्यातिएको छ प्रियहरू। त्यो चाहिँ हामी नर्मल्ली हेर्छौँ भने कुनै पनि कपडा च्यातिन्छ भने तलदेखि माथितिर च्यातिन्छ, तर त्यो त्यति बेलाको त्यो कपडा चाहिँ माथिदेखि तलतिर च्यातिएको छ प्रियहरू। अनि त्यसै उहाँको जीवनबाट हरेक भविष्यवाणीहरू पुरा भएको छ। उहाँ मानिसको रूपमा आउनुभयो, मानिसहरूको बिचमा सेवा गर्नुभयो र मानिस चाहिँ उहाँले दुःख कष्ट भोग्नुभयो र उहाँलाई क्रुसमा चढाइयो। प्रिय, त्यो चाहिँ तपाईँ र मेरो निम्ति थियो। अनि त्यही दिनलाई चाहिँ हामी सम्झना गरेर, हाम्रो पाप क्षमा भएको दिनलाई सम्झना गरेर हामी गुड फ्राइडे मनाउँदछौँ। प्रियहरू, आज तपाईँ र मैले यसरी गुड फ्राइडे मनाइरहँदाखेरि हामी पनि मारिएर गाडिनुपर्ने हुन्छ। प्रियहरू, ख्रिस्टमा चाहिँ हामी मारिएर गाडिनुपर्छ र हाम्रो क्रुस हामीले उठाउनु पर्दछ। प्रियहरू, आज तपाईँ र मैले हाम्रो क्रुस, आफ्नो क्रुस उठाउन सकेका छैनौँ। हामीले चाहिँ मारिएर, हामी गाडिएर बिउतेका छौँ कि छैनौँ? हाम्रो पुरानो स्वभावहरूलाई त्यहाँ गाडेर बिउजिन सकेका छौँ कि छैनौँ? प्रियहरू, त्यो चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्छ। यसरी गुड फ्राइडेको विषयमा हामीले धेरै कुराहरू भन्नुभन्दा पनि हामी बाइबल पल्टाएर त्यहाँ धेरै कुराहरू पाउन सक्छौँ। अनि विशेष गरी आजको मैले लिएर आएको कुरा चाहिँ येशूको जो सबै भविष्यवाणीहरू चाहिँ जुन गरिएको थियो अनि त्यो चाहिँ हामी पुरा भएको छ। त्यसै गरी मत्तीको पुस्तकमा हामी 25 देखि 27, 28 अध्यायसम्म त्यहाँ हेर्छौँ भने त्यहाँ चाहिँ येशूको अन्तिम दिनको कुराहरू लेखिएको छ। उहाँलाई चाहिँ धनीहरूको बिचमा गाडिएको छ, धनीको चिहानमा गाडिएको छ। अनि उहाँको सबै कुरा चाहिँ त्यो जुन जुन कुराहरू चिहानमा गाडिँदा समयको समय उहाँलाई चाहिँ त्यो सिमोन के भन्छ त्यो यहुदा इस्करियोतले जब बिहिबार बेलुका धोका दिएर अनि उहाँलाई रातभरि त्यहाँ कोर्रा लगाइन्छ, रातभरि पिटिन्छ। अनि त्यहाँदेखि चाहिँ गुड फ्राइडे सुरु भइसकेको छ। प्रियहरू, त्यति बेला चाहिँ उहाँलाई पत्रुसले पनि 3 चोटि इन्कार गरेको थियो। उहाँसँगै हिँड्ने व्यक्तिहरूले धोका दिएका थिए अनि उहाँसँगै हिँड्ने चेलाले उहाँलाई इन्कार गरेका थिए। अनि त्यहाँदेखि उहाँलाई विभिन्न किसिमको उपाधिहरू दिन्छ, उहाँलाई काँडाको मुकुट लगाइन्छ, राजा यहुदीहरूको राजा डाकुको सरदार भनेर पनि त्यही बेला भनिन्छ। उहाँलाई चाहिँ बैजनी वस्त्र पनि त्यही बेला लगाइन्छ। प्रियहरू, तपाईँ र मेरो चोटको लागि। अनि हामी हेर्छौँ भने त्यति बेला रोमन क्रुसिफिकेसन, रोमनको क्रुसिफिकेसनमा चाहिँ त्यति बेला हामी हेर्छौँ भने त्यति बेला चाहिँ रोमनको क्रुसिफिकेसनमा चाहिँ के हुन्थ्यो भने मानिसलाई नाङ्गेचार बनाइन्थ्यो, उसको शरीरमा कुनै पनि वस्त्रहरू हुनु हुँदैन थियो भनेर भनिन्छ। र हामी येशूको फोटोहरूमा विभिन्न कुरामा हेर्छौँ भने येशूलाई चाहिँ एउटा कपडा तौलिया जस्तो बेरेको छ। त्यो चाहिँ हामी बाइबलबाट हेर्छौँ भने त्यो पाउँदछौँ कि उहाँको हामी त्यो रोमन त्यति बेलाको कल्चर अनुसार पनि हामी हेर्छौँ भने सायद मानिसहरूले धेरैचोटि धेरै बाइबल विदहरूले चाहिँ यो कुरा पनि भन्ने गर्छन् कि त्यति बेला चाहिँ येशूलाई नाङ्गै झार बनाएर त्यो क्रुसमा टाँगिएको थियो भन्छन्। अनि उहाँको त्यो जुन कपडाहरूको बारेमा लिलामी भयो, उहाँको चाहिँ त्यो लगाउनुभन्दा क्रुसमा टाङ्नुभन्दा अगाडिको कपडाहरूको विषयमा त्यहाँ लिलामी भएको थियो। बैजनी वस्त्रको विषयमा त्यहाँनिर मानिसहरूले त्यहाँ मोलतोल गरेर त्यहाँ लिलामी गरिरहेका थिए प्रियहरू। त्यसो भएर आज येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो, तपाईँ र मेरो प्राण क्षमा गर्नको लागि उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो। तपाईँ र मैले पाउनुपर्ने चोटहरू उहाँले सहिदिनु भयो। तपाईँ र मेरो हातमा खोपिने त्यो भालाहरू चाहिँ उहाँकोमा भोकियो। अनि तपाईँ र मेरो कोकामा हान्नुपर्ने त्यो चोट उहाँमा पर्यो प्रियहरू। त्यसकारण आज हामीले सोच्नुपर्ने बेला आएको छ कि तपाईँ र मेरो जीवन साँच्चैकै हामीले एउटा असल शुक्रबार मनाउन योग्यको छ कि छैन। हो हस्त प्रियहरू, आजको यस वचनबाट परमेश्वरले हामीले सबैलाई आशिष दिनुभएको होस्। हस्त सबैलाई जय मसीह।